नेपाल, कोरिया लगायत विश्वका विभिन्न मुलुकबाट hello Nepal Korea.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार। म पुष्पराज एलसी। दक्षिण कोरियाको भूमिमा रहेका नेपाली हस्तीहरूसँगको कुराकानी हामी यस कार्यक्रम कोरियाको बस्तीमा रहेका नेपाली हस्तीमा प्रस्तुत गर्ने गर्दछौँ। आजको यस कार्यक्रमका हस्तीलाई निम्ताउनुभन्दा पहिला कार्यक्रममा यो म्युजिक भिडियो राख्न चाहन्छु।
अब तिमीले आउने जाने बाटोमा, अब तिमीले आउने जाने बाटोमा डोलाइरहेको, तडपिरहेको पाउँछु। थाहा नहोला सायद तिमीलाई, विश्वास नहोला सायद तिमीलाई। अब त मेरो सम्झनामा केवल तिमी छौ, अब त मेरो कल्पनामा केवल तिमी छौ। जीवनको गोरेटोमा साथी बनेर लजायो तिमी सधैँ नै मलाई हेरेर। यो मनको चाहना तिमीले सजायो, कुन बेला तिमीले मोहनी लगायो। अब त मेरो सम्झनामा केवल तिमी छौ, अब त मेरो कल्पनामा केवल तिमी छौ। अब तिम्रो यो भावनामा चोट लागेको हेर्न कहाँ सक्छु म, खोट लागेको। तिमी नै लक्ष्य हो, तिमी नै यात्रा हो, सधैँभरिलाई तिमी नै प्रीत हो। अब त मेरो सम्झनामा केवल तिमी छौ, अब त मेरो कल्पनामा केवल तिमी छौ।
आजका हाम्रा हस्ती हुनुहुन्छ पप गायक भरत गुरुङ। नमस्ते, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम आराम छ।
दक्षिण कोरियामा हाल कामको अलावा के गर्दै हुनुहुन्छ?
पहिलो प्रायोरिटी त कामै भइहाल्यो, कामै गर्छु। त्यसको अलावा म उब्रिएको समयमा, बाँकी रहेको समयमा गीत सङ्गीतलाई निरन्तरता दिन्छु र साथीभाइ भेट्ने काम गर्छु।
कस्तो लाग्छ एउटा गायक परदेशमा आएर श्रम गरिराख्नु परेको छ?
त्यति धेरै दुःख पनि लाग्दैन, किन भन्दाखेरि म जस्ता धेरै कलाकारहरू, खेलाडीहरू विदेशीमा भएको छ। अलिकति देशको स्थिति नाजुक भएको हुनाले हामी विदेशीमा परेको छ, त्यही भएर दुःख त लाग्छ, तर त्यस्तो धेरै दुःख पनि लाग्दैन।
गायन क्षेत्र चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
म गाउँमा जन्मेको मान्छे हो। जब मैले एसएलसी दिएँ, त्यसपछि एसएलसी पछि म काठमाडौँ कलेज पढ्न भनेर आएको थिएँ। त्यसपछि मैले कलेज नै मैले सङ्गीत सिक्न सुरु गरेको।
म गायकै बन्छु भन्ने चाहिँ एसएलसी पास गरेदेखि तपाईँ लाग्नुभयो।
एसएलसी पास गरेपछि।
दक्षिण कोरियामा पनि विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा भाग लिनुहुन्छ। आयोजक संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूले पारिश्रमिक दिन्छन् दिँदैन, के कस्तो सहयोग गर्छन् तपाईँलाई?
मैले कोरियामा आएर अहिले त अलिक कम भएको छ। सुरुवातमा मैले धेरै कार्यक्रमहरूमा पर्फर्मेन्स गरेँ होइन, तर उहाँहरूले माया गर्नुहुन्छ, एउटा हौसला दिनुहुन्छ, प्रोग्राममा गाइन्छ, तर त्यसरी पारिश्रमिक चाहिँ अहिलेसम्म लिएको छैन।
कोरिया आएर के पाउनुभयो, के गुमाउनु भयो जस्तो लाग्छ?
पहिलो कुरा त अब पैसै हो होइन, तर पनि पैसाको साथसाथै एउटा सिप र एउटा मेहनत के, जस्तो मान्छे कुनै पनि काम सक्सेस हुनलाई कति मेहनत गर्नुपर्दछ भन्ने कुरा चाहिँ कोरिया आएर सिकेँ जस्तो लाग्छ मलाई। र गुमाउनुको कुरा त अब त्यही हो, आफूलाई आफ्नो फ्यामिलीको माया र जति आफ्नो क्षेत्र, जुन आफ्नो क्षेत्र थियो नि, त्यो क्षेत्रमा लाग्दाखेरि नेपालमा जति मजा आउँथ्यो त्यो क्षेत्रमा हिँड्दाखेरि, त्यो माहौल, त्यो साथीभाइसँग जमघट आफ्नै क्षेत्रको, त्यो चाहिँ यहाँ छ अलिक न, त्यही भएर अलिकति दुःख लाग्छ।
प्रेरक गायकको रूपमा लिनुपर्दा नाम चाहिँ कसको लिनुहुन्छ?
एउटैको मात्रै त नाम लिन सक्दिनँ, धेरैको मलाई मनपर्छ होइन, मभन्दा अग्रजहरू प्रायः सबैको मनपर्छ।
हुन्छ नि एउटा व्यक्तिको, यो व्यक्तिले गर्दा चाहिँ म गायक बन्छु भनेर लागेको चाहिँ
त्यस्तो त मलाई लाग्दैन होइन, यो व्यक्तिले गर्दा मलाई, तर मलाई जस्तै कसको मलाई गाउने शैली मनपर्छ, कसको पर्फर्मेन्स गर्ने शैली मनपर्छ, मलाई अलिकति खुलेर गाउने स्टाइल मनपर्छ, खुलेर गाउने। त्यही भएर नेपालमा मलाई अग्रज श्रद्धेय प्रकाश दाई, प्रकाश श्रेष्ठ दाई हुनुहुन्थ्यो।
नाम लिनु पर्दाखेरि
उहाँ त अहिले खै अलिक किन हो अलिक त्यति निस्किन्न उहाँको गीतहरू, तर मलाई उहाँको गाउने जुन एकदम खुलेर गाउने शैलीहरू छन्, जस्तै प्रकाश श्रेष्ठ, उदित नारायण झा, मलाई यस्तो स्टाइल एकदम मनपर्छ आफूलाई चाहिँ।
बिहे गर्नुभयो,
छैन गरेको,
गर्लफ्रेन्ड बनाउनु भएको छ?
छैन, पहिले थियो अहिले छैन।
यति ह्यान्डसम हुनुहुन्छ, एउटा गायक पनि हुनुहुन्छ, प्रस्तावहरू त निकै आयो होला।
प्रस्ताव भन्दा पनि माया गर्ने मान्छेहरू धेरै पनि धेरै हुनुहुन्छ, अब केटी पनि हुनुहुन्छ, केटाहरू पनि हुनुहुन्छ होइन, तर अहिलेसम्म त्यस्तो अब खासै छैन त्यस्तो अहिले।
गायन क्षेत्रमा तपाईँलाई प्रेरणा दिएर अगाडि बढाउन मद्दत गर्ने गुरुको नाम लिनु पर्दाखेरि?
एकदमै मैले सङ्गीतको सुरुवात सारेगमप मैले प्रकाश गुरुङ सरबाट सिकेको, म उहाँको एकदम श्रद्धा गर्छु, उहाँको नाम लिन चाहन्छु। र दोस्रो उहाँपछि उहाँबाट मैले सारेगम सिकेको र त्यसपछि मैले सङ्गीतमा अरू धेरै ज्ञान मैले मेरो श्रद्धेय गुरु राम सिटौला र श्याम सुन्दरबाट सिकेको। मलाई सङ्गीतमा एकदमै सहयोग गर्नुहुने र आफ्नै परिवार जस्तो भएर सिकाउनु हुने म श्रद्धेय मेरो दुईजना गुरुको नाम लिन चाहन्छु र अरू धेरै साथीहरू छ, उहाँहरू सबैलाई म सम्झिन चाहन्छु।
तपाईँलाई मनपर्ने गायकको नाम लिनु पर्दाखेरि?
नेपालको अग्रज गायकहरू सबै मनपर्छ मलाई। श्रद्धेय स्वर्गीय नारायण गोपाल, भक्तराज आचार्य, दीप श्रेष्ठ, प्रकाश श्रेष्ठ।
एउटा गीत गुनगुनाइदिनुहोस् न तपाईँलाई मनपर्ने गायकको।
म प्रकाश श्रेष्ठकै एउटा गीत। तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछु, तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछु।
जीवनमा बिर्सनै नसक्ने क्षण सम्झिनु पर्दाखेरि?
त्यस्तो महत्त्वपूर्ण क्षण त अहिलेसम्म खासै छैन होइन, तर मलाई सबैभन्दा धेरै याद आउने चाहिँ मेरो गुरु राम सिटौला र श्यामसुन्दर, उहाँको इन्स्टिट्युट अनुराग सङ्गीत विद्यालय। त्यो विद्यालयमा बसेर हामी जहिले पनि सङ्गीतको क्लास लिँदाखेरि हाम्रो साङ्गीतिक सहपाठीहरू हुनुहुन्थ्यो, उहाँसँग जमघट हुन्थ्यो हाम्रो जहिले पनि प्रत्येक साँझ। मलाई त्यो दिनहरू खुब याद आउँछ र रमाइलो लाग्छ त्यो दिनहरू सम्झेर।
अब नेपाल चाहिँ कहिले फर्किँदै हुनुहुन्छ?
अब एक दुई वर्षभित्र म फर्किन्छु।
नेपाल गइसकेपछि यही सङ्गीत क्षेत्रलाई नै निरन्तरता दिनुहुन्छ कि अरू अन्य कुनै पेसामा संलग्न हुनुहुन्छ?
होइन, म नेपाल गएर सङ्गीतलाई नै निरन्तरता दिन्छु।
नेपाल गएर गायन क्षेत्रमा लागिसकेपछि के कस्ता खालको प्रस्तुतिहरू दिनुहुन्छ?
मलाई अलिकति आधुनिक पप गीतहरू पनि मनपर्छ होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने पपमा पनि सेमी क्लासिकल पपहरू अथवा डान्सिङ भिडियो गीतहरू, त्यस्तो गीतहरू कलेक्सन गरेर एउटा एल्बम बनाउने कोसिस गर्छु।
तपाईँलाई आफूलाई मन परेको गीत आफ्नो एल्बमबाट एउटा गीत हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस्।
मेरो एल्बमको मेरो श्रद्धेय गुरु श्यामसुन्दर सरले सङ्गीत दिनुभएको गीत।
थाहा छैन तिमी नहाँस्दा हृदय मेरो रुन्छ किन, तिम्रा हरेक कुराहरूले मुटु मेरो छुन्छ किन, मुटु मेरो छुन्छ किन, थाहा छैन।
अन्त्यमा यस कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई केही भन्न मन लागेको छ होला?
सर्वप्रथम त कोरियाको बस्तीमा रहेका नेपाली हस्ती कार्यक्रमको सफलताको लागि म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विजयदशमी र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। दक्षिण कोरियाका विभिन्न कार्यक्रमहरूमा मेरो गीत सङ्गीतलाई तपाईँहरूले हेर्नुभएको छ, सुन्नुभएको छ र मन पराउनु भएको छ। त्यसको लागि म दक्षिण कोरियावासीहरूलाई एकदम हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा सहभागी जनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
दुई चार कुरा भन्न दिनुभएको यस कार्यक्रममा तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? आवश्यक सरसल्लाह सुझावका लागि hellonepalkorea@gmail.com मा प्रतिक्रिया पठाउन सक्नुहुनेछ। कोरियाको बस्तीमा रहेका नेपाली हस्तीमा क्यामेराम्यानमा साथ दिनुहुने सरोज खड्कालाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म पुष्पराज एलसी पनि बिदा चाहन्छु। नमस्कार। नेपाल, कोरिया लगायत विश्वका विभिन्न मुलुकबाट hellonepalkorea.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार। म पुष्पराज एलसी। दक्षिण कोरियाको भूमिमा रहेका नेपाली हस्तीहरूसँगको कुराकानी हामी यस कार्यक्रम कोरियाको बस्तीमा रहेका नेपाली हस्तीमा प्रस्तुत गर्ने गर्दछौँ। आजको यस कार्यक्रमका हस्तीलाई निम्त्याउनुभन्दा पहिला कार्यक्रममा यो म्युजिक भिडियो राख्न चाहन्छु।
अब तिमीले आउने जाने बाटोमा, अब तिमीले आउने जाने बाटोमा टोलाइरहेको तडपिरहेको पाउँछु। थाहा नहोला सायद तिमीलाई, विश्वास नहोला सायद तिमीलाई। अब त मेरो सम्झनामा केवल तिमी छौ, अब त मेरो कल्पनामा केवल तिमी छौ। जीवनको गोरेटोमा साथी बनेर लजायौ तिमी सधैँ नै मलाई हेरेर।
भावनामा चोट लागेको हेर्न कहाँ सक्छु म खोट लागेको। तिमी नै लक्ष्य हो, तिमी नै यात्रा हो, सधैँभरिलाई तिमी नै प्रीत हो। अब त मेरो सम्झनामा केवल तिमी छौ, अब त मेरो कल्पनामा केवल तिमी छौ।
आजको हाम्रा हस्ती हुनुहुन्छ पप गायक भरत गुरुङ। नमस्ते, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, एकदम आराम छ।
सन्चै हुनुहुन्छ? दक्षिण कोरियामा हाल कामको अलावा के गर्दै हुनुहुन्छ?
पहिलो प्रायोरिटी त कामै भइहाल्यो होइन, कामै गर्छु। त्यसको अलावा म उब्रिएको समयमा, बाँकी रहेको समयमा गीत सङ्गीतलाई निरन्तरता दिन्छु र साथीभाइ भेट्ने काम गर्छु।
कस्तो लाग्छ एउटा गायक परदेशमा आएर श्रम गरिराख्नु परेको छ?
त्यति धेरै दुःख पनि लाग्दैन, किन भन्दाखेरि म जस्ता धेरै कलाकारहरू, खेलाडीहरू विदेशिनु भएको छ। अलिकति देशको स्थिति नाजुक भएको हुनाले हामी विदेशिनु परेको छ। त्यही भएर दुःख त लाग्छ, तर त्यस्तो धेरै दुःख पनि लाग्दैन।
गायन क्षेत्र चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
म गाउँमा जन्मेको मान्छे हो। जब मैले एसएलसी दिएँ, त्यसपछि एसएलसी पछि म काठमाडौँ कलेज पढ्न भनेर आएको थिएँ। त्यसपछि मैले कलेज पढ्दाखेरि नै मैले सङ्गीत सिक्न सुरु गरेको।
म गायकै बन्छु भन्ने चाहिँ एसएलसी पास गरेदेखि तपाईँ लाग्नुभयो।
एसएलसी पास गरेपछि
दक्षिण कोरियामा पनि विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा भाग लिनुहुन्छ। आयोजक संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूले पारिश्रमिक दिन्छन् दिँदैन, के कस्तो सहयोग गर्छन् तपाईँलाई?
मैले कोरियामा आएर अहिले त अलिक कम भएको छ। सुरुवातमा मैले धेरै कार्यक्रमहरूमा पर्फर्मेन्स गरेँ होइन, तर उहाँहरूले माया गर्नुहुन्छ, एउटा हौसला दिनुहुन्छ, प्रोग्राममा गाइन्छ, तर त्यसरी पारिश्रमिक चाहिँ अहिलेसम्म लिएको छैन।
कोरिया आएर के पाउनुभयो, के गुमाउनु भयो जस्तो लाग्छ?
पहिलो कुरा त अब पैसै हो होइन, तर पनि पैसाको साथसाथै एउटा सिप र एउटा मेहनत क्या। जस्तो मान्छे कुनै पनि काम सक्सेस हुनलाई कति मेहनत गर्नुपर्दछ भन्ने कुरा चाहिँ कोरिया आएर सिकेँ जस्तो लाग्छ मलाई। र गुमाउनुको कुरा त अब त्यही हो, आफूलाई आफ्नो फ्यामिलीको माया र जति आफ्नो क्षेत्र, जुन आफ्नो क्षेत्र थियो नि, त्यो क्षेत्रमा लाग्दाखेरि नेपालमा जति मजा आउँथ्यो त्यो क्षेत्रमा हिँड्दाखेरि, त्यो माहौल, त्यो साथीभाइसँगको जमघट आफ्नै क्षेत्रको, त्यो गोपाल, भक्तराज आचार्य, दीप श्रेष्ठ, प्रकाश श्रेष्ठ,
एउटा गीत गुनगुनाइदिनुहोस् न, तपाईँलाई मनपर्ने गायकको।
म प्रकाश श्रेष्ठकै एउटा गीत। तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछु, तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछु।
जीवनमा बिर्सनै नसक्ने क्षण सम्झिनु पर्दाखेरि
त्यस्तो महत्त्वपूर्ण क्षण त अहिलेसम्म खासै छैन होइन, तर मलाई सबैभन्दा धेरै याद आउने चाहिँ मेरो गुरु राम सिटौला र श्यामसुन्दर, उहाँको इन्स्टिट्युट अनुराग सङ्गीत विद्यालय। त्यो विद्यालयमा बसेर हामी जहिले पनि सङ्गीतको क्लास लिँदाखेरि हाम्रो साङ्गीतिक सहपाठीहरू हुनुहुन्थ्यो, उहाँसँग जमघट हुन्थ्यो हाम्रो जहिले पनि प्रत्येक साँझ। मलाई त्यो दिनहरू खुब याद आउँछ र रमाइलो लाग्छ त्यो दिनहरू सम्झेर।
अब नेपाल चाहिँ कहिले फर्किँदै हुनुहुन्छ?
अब एक दुई वर्षभित्र म फर्किन्छु
नेपाल गइसकेपछि यही सङ्गीत क्षेत्रलाई नै निरन्तरता दिनुहुन्छ कि अरू अन्य कुनै पेसामा संलग्न हुनुहुन्छ?
होइन, म नेपाल गएर सङ्गीतलाई नै निरन्तरता दिन्छु।
नेपाल गएर गायन क्षेत्रमा लागिसकेपछि के कस्ता खालका प्रस्तुतिहरू दिनुहुन्छ?
मलाई अलिकति आधुनिक पप गीतहरू मनपर्छ होइन, तर मलाई चाहिँ कस्तो लाग्छ, पपमा पनि सेमी क्लासिकल पपहरू अथवा अलिकति डान्सिङ भिडियो गीतहरू, त्यस्तो गीतहरू कलेक्सन गरेर एउटा एल्बम बनाउने कोसिस गर्छु।
तपाईँलाई आफूलाई मन परेको गीत आफ्नो एल्बमबाट एउटा गीत हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस्।
श्रद्धेय गुरु श्याम सुन्दर सरले सङ्गीत दिनुभएको गीत थाहा छैन चाहिँ यहाँ छौ अलिक त्यही भएर अलिकति दुःख लाग्छ।
प्रेरक गायकको रूपमा लिनुपर्दा नाम चाहिँ कसको लिनुहुन्छ?
एउटैको मात्रै त नाम लिन सक्दिनँ, धेरैको मलाई मनपर्छ होइन। मभन्दा अग्रजहरू प्रायः सबैको मनपर्छ।
हुन्छ नि एउटा व्यक्तिको यो व्यक्तिले गर्दा चाहिँ म गायक बन्छु भनेर लागेको चाहिँ
त्यस्तो त मलाई लाग्दैन होइन, यो व्यक्तिले गर्दा मात्रै। तर मलाई जस्तै कसको मलाई गाउने शैली मनपर्छ, कसको पर्फर्मेन्स गर्ने शैली मनपर्छ, मलाई अलिकति खुलेर गाउने स्टाइल मनपर्छ, खुलेर गाउने। त्यही भएर नेपालमा मलाई अग्रज श्रद्धेय प्रकाश दाई, प्रकाश श्रेष्ठ दाई हुनुहुन्थ्यो।
नाम लिनुपर्दाखेरि
उहाँ त अहिले खै अलिक किन हो अलिक त्यति निस्किन्न उहाँको गीतहरू, तर मलाई उहाँको गाउने जुन एकदम खुलेर गाउने शैलीहरू छन्, जस्तै प्रकाश श्रेष्ठ, उदित नारायण झा, मलाई यस्तो स्टाइल एकदम मनपर्छ आफूलाई।
बिहे गर्नुभयो,
छैन गरेको,
गर्लफ्रेन्ड बनाउनु भएको छ?
छैन, पहिले थियो अहिले छैन।
यति ह्यान्डसम हुनुहुन्छ, एउटा गायक पनि हुनुहुन्छ, प्रस्तावहरू त निकै आयो होला नि।
प्रस्ताव भन्दा पनि माया गर्ने मान्छेहरू धेरै पनि धेरै हुनुहुन्छ, अब केटी पनि हुनुहुन्छ, केटाहरू पनि हुनुहुन्छ होइन। तर अहिलेसम्म त्यस्तो अब खासै छैन त्यस्तो अहिले।
गायन क्षेत्रमा तपाईँलाई प्रेरणा दिएर अगाडि बढाउन मद्दत गर्ने गुरुको नाम लिनु पर्दाखेरि
एकदमै मैले सङ्गीतको सुरुवात सारेगमप मैले प्रकाश गुरुङ सरबाट सिकेको, म उहाँको एकदम श्रद्धा गर्छु, उहाँको नाम लिन चाहन्छु। र दोस्रो उहाँबाट मैले सारेगम सिकेको र त्यसपछि मैले सङ्गीतमा अरू धेरै ज्ञान मैले मेरो श्रद्धेय गुरु राम सिटौला र श्याम सुन्दरबाट सिकेको। मलाई सङ्गीतमा एकदमै सहयोग गर्नुहुने र आफ्नै परिवार जस्तो भएर सिकाउनु हुने म श्रद्धेय मेरो दुईजना गुरुको नाम लिन चाहन्छु र अरू धेरै साथीहरू छ, उहाँहरू सबैलाई म सम्झिन चाहन्छु।
तपाईँलाई मनपर्ने गायकको नाम लिनु पर्दाखेरि?
नेपालको अग्रज गायकहरू सबै मनपर्छ, श्रद्धेय स्वर्गीय नारायण।